उहाँ हुनुहुन्छ समीर ढुङ्गेल, जसले खप्तड बाबासँग सामिप्यमा रहने अवसर पाउनुभयो। खप्तड बाबासँग निकट रहँदाखेरिका उहाँका अनुभवहरू के छन् त? हामीले आज यसै विषयमा समीर ढुङ्गेलजीसँग कुराकानी गर्दैछौँ। नमस्कार।
नमस्कार हजुर, नमस्कार।
अब यो एउटा अवसर पनि हो, जसले पायो त्यसले त्यो अवसर पनि पाउँदैन।
हजुर
तपाईँले खप्तड बाबासँग निकट रहेर उहाँका अनुभवहरू ग्रहण गर्ने मौका पाउनुभयो।
हजुर, केही समय, केही छोटो समय, छोटो समय।
केही छोटो समय तपाईँको खप्तड बाबासँग कहिले भेट भएको थियो?
मेरो 2050 सालमा, 2050 सालमा बुढा नीलकण्ठमा भेट भएको हो होइन। मैले दर्शन पाएको भनौँ न। उहाँ चाहिँ एकदम अब महात्मा हुनुहुन्थ्यो। अब आजभोलि चाहिँ ऋषिको नामले जानिन्छ होइन। उहाँ चाहिँ ठुलो ऋषि हुनुहुन्थ्यो, साह्रै सज्जन मान्छे, साह्रै ज्ञानको भण्डार कति थियो कति थियो। हामीले त अब उहाँसँग राम्रोसँग क्वेसन पनि गर्न सक्दैनथ्यौँ होइन। मतलब त्यो आध्यात्मिक लाइनमा उहाँसँग प्रश्न गर्न सक्ने हैसियत थिएन कसैको पनि। उहाँ त्यति चाहिँ अध्ययनशील हुनुहुन्थ्यो, त्यति किताबहरू लेख्नुभयो, त्यति चाहिँ विद्वान हुनुहुन्थ्यो। मैले चाहिँ आफूले सम्झिँदाखेरि के सम्झिन्छु भने नारायणको अंश नै लिएर आउनु भएको थियो भन्ने म अहिले पनि मान्यता राख्दछु।
एउटा कुरा सधैँ चर्चामा रहन्छ खप्तड बाबाको, राजा वीरेन्द्रलाई नयाँ शिक्षाप्रति पछि आएर केही ग्लानी भएको थियो। त्यसैले खप्तड बाबाको विचार विज्ञानलाई उहाँले 9 र 10 को कोर्समा राख्ने, उहाँको इच्छा अनुरूप 9 र 10 को कोर्समा पनि राखियो।
हजुर, त्यो विषयमा चाहिँ के छ भने लास्ट आवरमा आएर त्यो बिग्रिन गयो कुरा होइन। नत्र नैतिक शिक्षा दिने भनेर चाहिँ राजा वीरेन्द्रले खप्तर स्वामीको विचार विज्ञानलाई 9 र 10मा चाहिँ अप्सनल विषय राखेर चाहिँ पढाउने विचार गर्नुभएको थियो। त्यो ठुलो ठुलो विचार थियो, त्यो गर्नै पर्ने थियो, तर त्यो अब टेक्निकल कुराले गर्दाखेरि मिलेन।
के कारणले त्यो तपाईँको
त्यसमा चाहिँ के भने अब यो विचार विज्ञान चाहिँ खप्तर स्वामीको मौलिक आफ्नो कृति होइन भन्ने कुनै पत्रकार, अमुक पत्रकारले चाहिँ लेखिदिनु भयो। त्यसपछि त्यसमा छानबिन सुरु हुँदाखेरि त्यो त्यत्तिकै अल्मलिएर गयो।
उहाँ पत्रकार को हुनुहुन्थ्यो?
उहाँ पत्रकार हाम्रो नजिकै हुनुहुन्थ्यो, पदम ठकुराठी।
भनेपछि अब यो एउटा तपाईँको भनाइ के छ भन्दा पदम ठकुराठीले तत्कालीन विमर्श साप्ताहिकमा अब उहाँलाई त्यो विषयमा ज्ञान नभएको पनि हुनसक्छ।
हजुर,
अब जस्तो तपाईँ के छ भन्दा अब गुरु शिक्षामा आफ्ना कृतिहरू गुरुलाई समर्पण गरिन्छ, त्यसैले खप्तड बाबाले आफ्नो विचार विज्ञान आफ्ना गुरु ज्ञानाश्रमलाई समर्पण गर्नुभएको थियो। उहाँले त्यो समर्पण गरेको कुरालाई नबुझेर दिग्भ्रमित समाचारको दिएको कारण यो विचार विज्ञान 9 र 10 को कोर्समा राख्ने कुरा रोकियो भन्ने कुरा साँचो हो?
त्यति बेला अब सुलसुले भन्ने फेमस थियो विमर्शमा, सुलसुलेमा छापियो। अब विचार विज्ञान चाहिँ जुन खप्तर स्वामीले लेख्नु भएको भन्ने चाहिँ उहाँको मौलिक होइन, यो ज्ञानाश्रमजीले लेख्नु भएको भनेर त्यो पत्रिकामा निस्क्यो। त्यो पत्रिकामा निस्केपछि राजाको फोटो र खप्तर स्वामीको फोटोहरू पनि सँगै थिए। यो चाहिँ हाम्रो पदम दाईकै भनाइअनुसार नै हो, मैले तपाईँलाई यो भनिरहेको। अब त्यो बेलामा मलाई पूर्ण जानकारी त छैन, तर उहाँले नै भनेअनुसार त्यो कारणले गर्दाखेरि त्यो फेरि राजा वीरेन्द्रले यो खप्तर स्वामी भन्ने मान्छे को के हो भन्ने कुरा अर्कै अनुसन्धानतिर गयो। त्यो चाहिँ किताब पढाउने कुरा चाहिँ साइड बाई साइड रह्यो कि मुख्य कुरामा चाहिँ ध्यान गएन, अर्को कुरामा ध्यान गयो। अनि खप्तर स्वामी को हुनुहुन्छ भन्ने खोजी गर्नमा चाहिँ सुरु भयो। त्यो खोजी गर्ने क्रममा चाहिँ भरत जर्नेल साहबले चाहिँ बेलायतसम्म पुगेर खप्तर स्वामीको डक्टरी गरेको शिक्षादेखि लिएर आदि उदि सबै कुराहरू पत्ता लगाएर महाराजधिराज सरकारलाई चाहिँ फेरि उहाँले चाहिँ जाहेर गर्नुभयो।
तत्कालीन सैनिक जनरल भरत केशर सिंह, उहाँको प्रतिवेदनमा के थियो होला?
उहाँको प्रतिवेदनमा चाहिँ त्यो त्वमेव वस्तु गोविन्दम त्वमेव समर्पयामि, जसको नाममा लेखे, जस्तै मैले पनि उदाहरणको लागि कुनै कुनै केही काम गरेँ भने तल खप्तर भनेर लेखिदिन्छु, त्यसको मतलब त्यो समीर ढुङ्गेलले लेखेको होइन भन्ने त हुँदैन, किनभने समीर ढुङ्गेलले गरे हुन्छ तर गुरुको श्रद्धाले गुरुको नाम लेखा हुन्छ, त्यस्तै पर्न गएको हुनसक्छ त्यसमा। अब त्यहाँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भयो र त्यो पत्रिकालाई त्यस्तो लाग्यो, त्यो कारणले चाहिँ रोकिन गयो।
रोकिन गयो। अनि तपाईँको त वरिष्ठ पत्रकार पदम ठकुराठीसँग तपाईँको त एउटा मित्र पनि र नजिकको छिमेकी पनि,
मेरो दाइ हुनुहुन्छ उहाँ।
यसबारेमा त्यो समाचार सम्प्रेषण पछि का उहाँका धारणाहरू के रहे?
पछि उहाँले खप्तर स्वामीसँग चाहिँ गएर रियलाइज गर्नुभयो, खप्तर स्वामीसँग चाहिँ उहाँले एक्सक्युज पनि लिनुभयो होइन, खप्तर स्वामीले एक्सक्युज पनि गरिदिनु भयो। पछि उहाँले चाहिँ निकै उहाँलाई अब के छ, अब उहाँको विचारमा अहिले के लागिरहेछ त्यो त थाहा छैन, तर त्यो किताब चाहिँ विचार विज्ञान चाहिँ अब त्यत्रा त्यत्रा महात्माले आफूले लेखेको नलेखेको कुरालाई मैले लेखेको भनेर त भन्दैनन् नि त, गर्दैनन् पनि त्यस्तो महात्माले, त्यो गर्नु उहाँलाई जरुरी थिएन। त्यो मेरो विचारमा चाहिँ होइन जस्तो लाग्छ।
अब धेरैले के भन्छन् भने खप्तड स्वामी अब एउटा परिवेशमा चाहिँ उहाँ नेपाल आउनुभयो र उहाँ साधनामा चाहिँ तपाईँको जुन रहनुभयो, उहाँको राजा वीरेन्द्रसँग अत्यन्त निकटता थियो
धेरै धेरै निकटता।
भन्ने गर्दा यो विषयमा तपाईँसँग खप्तड स्वामीले केही कुराकानी कहिलेकाहीँ गर्नुभयो कि गर्नुभयो?
उहाँले एउटा कुरा चाहिँ कोही नभएको बेलामा त्यो संजोगवश म एक्लै परेँ, त्यो बेलामा चाहिँ संविधान बनाउँदाखेरि हिन्दू राष्ट्र राख्नको लागि चाहिँ मैले महाराज धिराजलाई र हाम्रो प्रधान न्यायाधीश त्यति बेलाका विश्वनाथ उपाध्यायलाई भनेको छु, भनेको थिएँ।
हजुर, विश्वनाथ उपाध्याय,
अनि उनीहरूले त्यति चाहिँ गरे भनेर चाहिँ मुसुक्क हाँसेर चाहिँ उहाँहरूलाई चाहिँ धन्यवाद दिनुभएको थियो। त्यति बेला खप्तर स्वामीले चाहिँ हिन्दू राष्ट्र राख्नको लागि पनि केही रोल, केही भूमिका, केही आदेश चाहिँ दिनुभएको रहेछ उहाँहरूलाई
यो 2047 सालको संविधान निर्माणको क्रममा
47 सालको निर्माणको क्रम।
खप्तड स्वामीसँग राजा वीरेन्द्र धेरै नै प्रभावित हुनुहुन्थ्यो भन्ने सुनिन्छ होइन। अब कतिपय व्यवहारिक कुराहरूले पनि त्यो कुरा चाहिँ देखाउँछ होइन। र राजा वीरेन्द्रसँग पनि खप्तड स्वामीका कतिपय विमतिहरू थिए पनि भनिन्छ होइन। यस विषयमा तपाईँलाई केही जानकारी छ?
होइन, राजा वीरेन्द्रले त खप्तर स्वामीलाई अत्यन्त धेरै मान्ने हो होइन। अब जस्तै लास्टको मलाई चाहिँ लास्टको कुरा म बताइदिन्छु तपाईँलाई। जब चाहिँ उहाँको देहावसान भयो, उहाँ चाहिँ वैकुण्ठ धाम जानुभयो, त्यो बेलामा राजा वीरेन्द्रले सैनिकको टुकडी नै पठाइदिनु भयो। महाराज धिराज सरकारले चाहिँ टुकडी नै पठाएर बाजा गाजासहित एउटा जोगीको चाहिँ ससम्मान त्यहाँ चाहिँ अन्त्येष्टि गरियो, राजकीय सम्मानका साथ चाहिँ अन्त्येष्टि गरियो, जसमा चाहिँ गुरु नरहरिनाथको अगुवाईमा पशुपतिका चारै भट्ट बसेर होइन उहाँको चाहिँ राम्रो संस्कार गरियो।
राजकीय सम्मानका साथ।
त्यो बेलामा चाहिँ घिउ, तेल, आर्मीको बटालियन अरू अनि अरू चाहिने सामग्रीहरू दरबारबाट आयो। तर दरबारबाट आएपछि त्यो टोलीले चाहिँ मलाई नै सोध्यो कि खप्तर स्वामीका जाने बाटो कुन हो भनेपछि, अनि मैले के कसो भनेर जानकारी मागेँ त्यो आर्मीलाई। माग्दाखेरि उहाँले चाहिँ यस्तो यस्तो हामी नारायणगिरीबाट आएको भनेर भने हुनाले त्यति चाहिँ सामिप्यता थियो। राजा वीरेन्द्रले साह्रै साह्रै श्रद्धा गर्ने मान्छे र उहाँको देहावसानमा उहाँले चाहिँ कन्डोलेन्स एउटा चाहिँ निकाल्नु पनि भएको थियो। राजा वीरेन्द्रले ठुलो क्षति भयो भन्ने कुरा गरेर चाहिँ उहाँले कन्डोलेन्स निकाल्नु भएको थियो।
तपाईँले खप्तड स्वामीसँग भेट्दाखेरि अथवा खप्तड स्वामीको सामिप्यमा रहँदाखेरि र तपाईँ त अब खप्तड स्वामीले भौतिक शरीर छोड्दाखेरिको करिब करिब त्यो अवस्थामा पनि तपाईँ सामिप्यतामा रहनुभयो, त्यसका केही अनुभवहरू तपाईँसँग छन् कि?
मैले भने नि अर्जुनजी, अब यो मैले उहाँलाई चाहिँ कुनै क्वेसन नै गर्न सक्दिनँ थिएँ होइन, तर एउटा रोचक क्वेसन चाहिँ मलाई जहिले पनि उहाँको कहानी सुन्दाखेरि एउटा बाघ उहाँको कुटीमा आएर चाहिँ औषधि मूलो गराएको, बाघलाई चाहिँ साङ्ले काँडा बिजेको र रगत ताम्मे भएर सुतिरहेको खप्तर स्वामीले मुसारेर त्यो चाहिँ ब्यान्डेज गरेर औषधि लगाइदिएर, जडीबुटी औषधि लगाइदिएर फेरि बाघ कन्टिन्यू 7 दिनसम्म ड्रेसिङ गर्न आएर होइन, ड्रेसिङ गरेर चाहिँ गएपछि अनि मैले खप्तर स्वामीलाई यही सोधेँ, यो कुरा के सत्य हो बाबा भन्दाखेरि यो कुरा भएको हो, सत्य हो। अनि तपाईँलाई किन झम्टेन एउटा जङ्गली जनावरले भन्दाखेरि तिम्रो मनमा कसैलाई पनि मार्दिन भन्ने एउटा अहिंसावादी नीति तिमीले यदि लिएको छौ भने घोर घोरभन्दा घोर डेन्जर कुनै पनि जनावरले तिमीलाई केही गर्न सक्दैन। मनमा आफूले चाहिँ साँच्चै नै अहिंसावादी हुनु पर्यो भनेर भन्नुभएको थियो। त्यो चाहिँ मलाई खुब गरिरहेछ।
अब यो पछिल्लो चरणमा भनौँ अथवा यो कलियुगको चरणमा भनौँ, राइट दाजुभाइले प्लेनको आविष्कार गर्नुभन्दा पूर्व लन्डनबाट एलोपेथिक चिकित्सक डक्टरीमा एमबिबिएस गर्नुभएका तपाईँको डाक्टर शिवनाथ डोगरा होइन, अब पछि उहाँ नेपालको खप्तड लेकको नामबाट खप्तड बाबाबाट परिचित हुनुभयो। उहाँलाई यो वैराग्यतिर उहाँलाई के कुराले तपाईँको चाहिँ नि तान्यो? तपाईँ चाहिँ नजिक उहाँसँग हुँदाखेरि तपाईँ चाहिँ यो विषयमा उहाँले केही कुरा तपाईँलाई भन्नुभयो कि भन्नुभएन?
यो कुरा पनि यो चाहिँ उहाँले प्रपन्नाचार्य होइन, स्वामी प्रपन्नाचार्यले अन्तर्वार्ता लिँदाखेरि खप्तर स्वामीले के भन्नुभएको थियो भने एउटा उहाँले हस्पिटलमा काम गरिरहेको बेलामा बच्चाको मृत्यु भयो।
स्वामी प्रपन्नाचार्य।
उहाँहरू 3 जना 4 जनाको टिम हुनुहुन्थ्यो डक्टरको। मृत्यु भइसकेपछि यिनीहरूले चाहिँ डेथ सर्टिफिकेट बनाएर अब आफ्नो कक्षतिर जान खोज्दाखेरि बिचमा एउटा जोगी फेला पारे खप्तर स्वामीले। फेला पार्नुभयो। फेला पारिसकेपछि जोगीले के भन्यो भने तपाईँले अहिले भर्खर अपरेसन गरेर अरू उपचार गरेर आएको बच्चा कहाँ मलाई लिएर जानुहोस्, त्यो मरेको छैन भनेर भन्नुभयो। भन्दाखेरि खप्तर स्वामीले फेरि त्यो बच्चा कहाँ लिएर जाँदा जल छर्किएर तुरुन्तै बच्चा बिउजाइदिनु भयो। अनि त्यसपछि खप्तर स्वामी चाहिँ एकदम तुरुन्तै एकदम आवेशमा आएर चाहिँ उहाँले भन्नुभयो, यो त तपाईँले पढेको शिक्षाले त मान्छे बचाउन सक्दो रहेछ, मैले पढेको शिक्षाले त मान्छे बचाएन, त्यस भएर तपाईँले यो कहाँबाट सिक्नुभयो के हो भनेर भन्दाखेरि त्यो महाराजले चाहिँ के भने, अनि तपाईँ कहाँबाट आउनुभयो भनेर सोद्धाखेरि म नेपालबाट आएको भनेर त्यो गुरुले भन्नुभएको हुनाले खप्तर स्वामीलाई नेपालप्रति आकर्षण पनि बढेको र खप्तर लेकमा आएर चाहिँ तपस्या गरेको भन्ने भनेको छ।
ए उहाँ त्यो बनाएको भने उहाँ गुरु को हुनुहुन्थ्यो?
ज्ञानाश्रम।
ए गुरु ज्ञानाश्रम नै उहाँ गुरु हुनुहुन्थ्यो, जसलाई खप्तर बाबाले आफ्नो चाहिँ गुरु।
उहाँ गुरु मान्नुभयो र उहाँले जे जे आदेश दिनुभयो, पहिला बनारस जाऊ पढ, संस्कृत पढ, सबै ग्रन्थहरू पढ भनेर जे जे आदेश दिनुभयो त्यही अनुसार उहाँले गर्नुभयो। उहाँ चाहिँ क्विन्स कलेजमा गएर चाहिँ खप्तर स्वामीले 12 वर्षसम्म अध्ययन गर्नुभयो होइन, धार्मिक ग्रन्थहरूको अध्ययन गरेर अनि एउटा किताबको पोको लिएर उहाँ नेपालतिर आउनुभयो। नेपाल आएको पनि तपाईँ 100 वर्षसम्म त उहाँले तपस्या गर्नुभयो खप्तरको लेखमा।
जस्तो खप्तर बाबा एउटा एलोपेथिक डाक्टर पनि, अब उहाँले पछि आएर तपाईँको चाहिँ यो आयुर्वेद शिक्षाको यसमा स्वास्थ्य विज्ञान भन्ने पनि लेख्नुभयो होइन। अब उहाँ कलकत्ताबाट आइएससी गरेर अब लन्डनबाट एमबिबिएस गर्नुभएको, उहाँको चाहिँ जो अहिलेको आधुनिक शिक्षा भनौँ, त्यो आधुनिक शिक्षाबाट उहाँ असन्तुष्ट हुनुको कारण के होला? केही तपाईँसँग भन्नुभयो?
उहाँले सिधै भन्नुभयो नि, मैले पढेको शिक्षाले मान्छे बचाउन सकेन, तपाईँले पढेको शिक्षाले मान्छे बचायो भने मेरो शिक्षाभन्दा तपाईँको शिक्षा ठुलो भनेर जुन जोगीको पछि लाग्नुभयो नि, त्यो नै उहाँको चाहिँ ब्रह्मज्ञान त्यहाँ आयो नि त उहाँलाई। त्यो स्पोन्टेनियसली आएको के तपाईँलाई एक्कासी चाहिँ कुनै कुराले तपाईँलाई चाहिँ वैराग्य आउँछ भन्ने कुरा चाहिँ ठेगान हुँदैन, कुन कुन कुराले आउँछ। त्यसपछि घर पनि जानु भएन, के पनि जानु भएन, उहाँ सिधै त्यहाँबाट हिँड्नुभयो, जोगी बनेर हिँड्नुभयो। अनि उहाँले जोगी बन्दा बन्दा अब यहाँ नेपाल छान्नुभयो, नेपालको खप्तरको लेक छान्नुभयो। त्यहाँ चाहिँ 50औँ वर्ष, 50औँ अझ बढी 75औँ वर्ष चाहिँ 11 महिना हिउँ पर्ने ठाउँमा गएर चाहिँ एकान्तवासमा गएर अझ अध्ययन गर्नुभयो। र उहाँले चाहिँ मेरो काका एकजना हुनुहुन्थ्यो, उहाँ चाहिँ दिवङ्गत भइसक्नुभयो। एक दिन संजोगले चाहिँ खप्तर स्वामी कहाँ बास बस्न जानुभएको रहेछ।
हजुर।
राति त बुढा सुत्दै नसुत्ने रे, खालि त्यहाँ अर्कासँग कुरा गर्ने, उतापट्टिको आवाज छैन, यता चाहिँ अँ ओ अँ भनेर भनिराख्ने भनेको। अनि मेरो काकाले भन्नुहुन्थ्यो, हेर देवताहरूसँग नै कुरा गर्थे बुढाले, म त टुवा परेँ, म त एक रात बसेको भनेर त्यस्तो अनुभव पनि सुनाउनु भएको थियो। त्यस भएर खप्तर स्वामीलाई विलक्षण प्रतिभा, अब मेरो मुखले चाहिँ उहाँको बयान गरेर साध्य छैन।
यो तपाईँको काकाले तपाईँलाई सुनाएको कुरा।
सुनाएको कुरा।
किनभने अब अहिले इतिहासमा के मानिन्छ भने जस्तो हाम्रो श्रुति परम्परालाई पनि अब जस्तो पहिला त तपाईँको के भन्दा यस्तो लेख्ने टिपोट गर्ने प्रचलन त थिएन धेरै, अब भए पनि एउटा सीमित मान्छेहरूसँग थियो। त्यसले श्रुति परम्परालाई पनि उतारेर इतिहास मान्ने चाहिँ प्रचलन चाहिँ छ होइन। र खप्तड बाबासँगको तपाईँको अन्तिम क्षण
खप्तड बाबाको अन्तिम क्षण भनेको उहाँको देहावसान हुने अघिल्लो दिन म पुगेको थिएँ। त्यहाँ पुग्दाखेरि अनि भोलिपल्ट उहाँलाई चाहिँ हेलिकप्टरबाट चाहिँ लिएर जाने राजा वीरेन्द्रले नै त्यो बन्दोबस्त गरिदिएको थियो। उहाँलाई खप्तडबाट यहाँ आउने र यहाँबाट खप्तड जाने व्यवस्था चाहिँ हेलिकप्टरको व्यवस्था राजा वीरेन्द्रले साह्रै माया गरेर गरिदिनु भएको थियो। अघिल्लो दिन हामी गएका थियौँ। त्यो बेलामा बतास हुरी बतास आएर दुनियाँ भएर अनि अब ब्याट्री चार्ज गर्नलाई म खप्तड जाँदैछु भनेर भन्नुहुन्थ्यो। तर यसपालि ब्याट्री चार्ज हुँदैन होला कि जस्तो पनि लागिरहेछ भनेर उहाँले एउटा भनक चाहिँ दिनुभएको थियो होइन। उहाँ चाहिँ जानुभयो। अब गएपछि त्यसको पर्सिपल्ट त त्यस्तो समाचार आयो अनि हामी सबै त्यहाँ भेला भयो,
ए भनेपछि तपाईँले अन्तिम उहाँले धरती छोड्दाको पूर्व सन्ध्यामा पनि तपाईँले चाहिँ के भन्दा खप्तड बाबासँग भेट्ने चाहिँ सौभाग्य पाउनुभयो।
भेटेँ। त्यो सौभाग्य मलाई प्राप्त भयो।
धन्यवाद।
धन्यवाद, नमस्कार।